म अब यहाँहरूको आशाको केन्द्र जसलाई यहाँले कुरिरहनु भएको छ, मञ्चमा अब बोलाउने नाम रहेको छ नवराज पराजुली।
जदौ हप्पेका गाथा सुकालै छन्, बेल बुढी गया, झल पर्न लागेको। अब म मेरो कविता सुनाउने हुँ। म एल्खै एल्खै नाइ, म एल्खै एल्खै नाइ, मुइजो अक्को एल्खै छ। म एल्खै एल्खै नाइ, मुइजो अक्को एल्खै छ। दुईजना एल्खै हातै हुना जो मजा पनि त बेग्लै छ। मेरो कुरा लेख्ने पनि, मेरो कुरा लेख्ने पनि एल्खै बसिकन लेख्दैछ। मकन कोही देखोस् नदेखोस्, देख्ने पर्नाले देख्दैछ। महा त कति छ गुनिकन क्या गुन्नु, महा त कति छन् भनिकन के गर्नु। हप्पेले हेर्ने मात्रै रहेछन्, आखिर देख्ने त एक रहेछ। मकन कोही देखान देखुन् नदेखुन्, देख्नु पर्नेले देख्दैछ। म पुग्ने टुप्पो मै हुँ, म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। आफूकन छोप्ने पहरी पनि हुँ, छोपिने अन्डा मै हुँ। जुलुक्क आउनेकन केन दिनु मैले मेरो सुख दुःखको तालथरिम। मेरो 24 घडियाको साथ्या भनेको 24 घडी मै हुँ। सबैलाई धन्यवाद। मैले हाम्रो दिनेशजीको विशेष सहयोगमा मेरो कविताका केही टुक्राहरू सुनाउने प्रयास गरेँ। म माफी माग्न चाहन्छु, मैले एकदमै धेरै बिगारेँ, तर मलाई यो भाषाप्रति एकदम धेरै प्रेम छ। मैले यति करिब 1-1.5 घन्टाको समयमा सिकेको थिएँ। सो म एकदमै खुसी छु। यस कर्णाली उत्सवका एक मित्रले मलाई सहयोग गर्नुभएको थियो। अर्कोचोटि आउँदा चाहिँ म साँच्चै राम्रै तयारी गरेर आउँछु भन्दै, मेरो नाम नवराज पराजुली, मेरो घर झापा। मैले एउटा लामो कविता लेखेको छु, एकदमै लामो। त्यो कविता सुनाउन चाहिँ करिब 1 घन्टा 4 मिनट जति लाग्ने रहेछ, रावण शीर्षकको। तर त्यो कविता मैले काहीँ पनि सुनाएको छैन। त्यसको एउटा टुक्रा चाहिँ आज यहाँ सुनाउँछु। त्यो अब आउने मेरो पुस्तक, मेरो दोस्रो कविता सङ्ग्रह घरमा प्रकाशित हुनेछ। त्यसको एउटा टुक्रा चाहिँ यहाँ सुनाउँछु। कुनै एउटा सार्वजनिक कार्यक्रममा पहिलोचोटि त्यो कविताका केही लाइन सुनाउँदैछु। आपका रुखहरूलाई थाहा छ, आपका रुखहरूलाई थाहा छ, चैत वैशाख हुरीहरूको मौसम हो। आपका रुखहरूलाई थाहा छ, चैत वैशाख हुरीहरूको मौसम हो। तर पनि आँपले आफ्ना चिचिला सन्तानहरूलाई चैत वैशाखमै आफ्नो छातीमा झुन्ड्याउँछ। आँपको रुखलाई थाहा छ, ती सन्तान मात्रै उसका सच्चा सन्तान हुन् जो हुरी गइसकेपछि पनि बाँचिरहन्छन्। आँप झर्नु भनेको, पाकेर आँप झर्नु भनेको हारेर झरेको होइन, आफूले हुरीलाई जितेको खबर माटोलाई सुनाउन झरेको हो। अब म तपाईँहरूलाई मेरो भर्खरै युट्युबमा रिलिज भएको कविता, जसको खस भर्जन अलिकति थोरै सुनाएको थिएँ, त्यसका केही पङ्क्तिहरू सुनाउँछु। म एक्लै एक्लो छैन, म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ।
म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नु पर्नेले देख्दैछ। आफ्नाले मलाई, अरूले मलाई मासुको थुप्रो मात्रै देखे। आफ्नाले मलाई, अरूले मलाई मासुको थुप्रो मात्रै देखे। मेरै साथीहरूले मलाई मासुको थुप्रो मात्रै देखे। यिनलाई के थाहा म भित्र कुन भगवानले सास फेर्दैछ। यिनलाई के थाहा म भित्र कुन भगवानले सास फेर्दैछ, खास हेर्दैछ। मेरो भाग्यमा भाग्य कुर्न होइन, भाग्य कोर्न उल्लेख रहेछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नु पर्नेले देख्दैछ। यति छन् मसँग भनेर के गर्नु, यति छ मसँग भनेर के गर्नु, यति छन् मेरा गनेर के गर्नु। अरूले त हेर्ने मात्रै रहेछन्, आखिर देख्ने त एक रहेछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नु पर्नेले देख्दैछ। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। आफैलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी? मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। सोध्छु म के हुँ, म के को धुन हुँ। सोध्छु म के हुँ, म के को धुन हुँ। भेट्छु मकै हुँ, मकैको घुन हुँ। सोध्छु म के हुँ, म के को धुन हुँ। भेट्छु मकै हुँ, मकैको घुन हुँ। सुकाउने सूर्य हुँ, सुक्ने बिस्कुन हुँ, कुन हुँ भनौँ म। सोध्छु म के हुँ, म के को धुन हुँ। भेट्छु मकै हुँ, मकैको घुन हुँ। सुकाउने सूर्य हुँ, सुक्ने बिस्कुन हुँ, कुन हुँ भनौँ म। खुलेर भन्दा यहाँ सबभन्दा खुलेको बन्द मै हुँ। मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। देखे त वर पर छु म, देख्दैनौ तिमीले तर छु म। देखे त वर पर छु म, देख्दैनौ तिमीले तर छु म। पानीको भ्यागुता पानी नै नहुँदा माटोमा लुके जस्तै हुँ। मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। बदलिरहन्छु तर बिग्रिन्न म, पग्लिरहन्छु तर सकिन्न म। बदलिरहन्छु तर बिग्रिन्न म, पग्लिरहन्छु तर सकिन्न म। आफ्नै पानी बगेर उडेर आफैमा खसे जस्तै हुँ। मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। छैन सन्देह म देह हुँ यौन हुँ। छैन सन्देह म देह हुँ यौन हुँ। माया र मोह आत्मा हुँ मौन हुँ। छैन सन्देह म देह हुँ यौन हुँ। माया र मोह आत्मा हुँ मौन हुँ। भित्रको बच्चालाई बचाएर बाँचेको भित्रले देखे जस्तै हुँ। मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। सप्तकोशीको शब्द खोसी म शब्द कोशीमा नाग्दिन्छु। सप्तकोशीको शब्द खोसी म शब्दको सीमा नाग्दिन्छु। एक्लै खुसीमा बेग्लै बेहोसीमा आफैलाई लिएर भाग्दिन्छु। किन मागु देउतालाई, म त मान्छेको मायाको बाटोमा लाग्दिन्छु। देउता नै आफै म दिन्छु भन्दै आए, आफैलाई आफू म माग्दिन्छु। आफ्नै आभाको आभारी म आफू आएको आभासले जाग्दिन्छु। आफ्नै आभाको आभारी म आफू आएको आभासले जाग्दिन्छु। देउता नै आफै केही दिन्छु भन्दै आए, आफैलाई आफू म माग्दिन्छु। कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो। कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो, खाली को हुँ, खाली नै छु, खाली नै भरि छ मन त मेरो। कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो, खाली को हुँ, खाली नै छु, खाली नै भरि छ मन त मेरो। पानी हुँ, माटो हुँ, आगोको बाटो हुँ, छैन कुनै बन्धन त मेरो। म बिहे गर्छु आकाशसँग, हावा जानेछ जन्त मेरो। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु, हरेक दिन अलग दिन्छु, नपुगे ठाउँमा लग दिन्छु, आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। यो मनले जति पटक माग्छ म मनलाई त्यति पटक दिन्छु, आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। पैसा कमाउने नाममा, नाम कमाउने पैसामा, बुढो हुनलाई बैसामा म पक्कै आएको होइन। पैसा कमाउने नाममा, नाम कमाउने नाममा, बुढो हुनलाई काममा म पक्कै आएको होइन। यहाँ यसरी अहिले यो उमेर पाएको मैले बाँच्नलाई पाएको हुँ, बेच्नलाई पाएको होइन। यो कविता एकदम लामो छ, तपाईँहरूले एक्लै शीर्षकको कविता युट्युबमा हेर्नु होला, बाँकी भर्जन चाहिँ। जाँदा जाँदै टिकारामजी हुनुहुन्छ, उहाँको कार्यक्रममा गएको थिएँ म, एपी सेन्टर भन्ने, त्यहाँ एउटा कविता सुनाएको थिएँ मैले, मोक्ष भन्ने, सुन्नुभएको छ? त्यो मोक्ष कविता सुनाउन मन लाग्यो मलाई, सोचेको थिइनँ सुनाउँछु होला भनेर। म बटुवा होइन बाटो हुँ, मलाई कहीँ पुग्नु छैन। म यात्री होइन यात्रा हुँ, मलाई कहीँ पुग्नु छैन। मलाई कसैले देखेन भन्ने दुःख छैन मलाई, मलाई कसैले देखेन भन्ने दुःख छैन मलाई। हावाले बाँचेको मान्छेले पनि हावालाई देख्दैन। मलाई कसैले ओत दिएन भन्ने दुःख छैन मलाई, जस्तै घाम पानीमा पनि रुखले छाता ओढ्दैन। म माटोले बोकेको गर्व हुँ, म माटोले बोकेको गर्व हुँ, सूर्यले देखेको सपना। म नदीले जोडेको सम्बन्ध हुँ, हावाले भत्काएको सिमाना। म आकाशले अँगालेको अस्तित्व हुँ। हेर्ने म होइन, हार्ने म होइन, म त हारेको मलाई देख्ने हुँ। जित्ने म होइन, म त जितेको मलाई देख्ने हुँ। हुने म होइन, म त भएको मलाई देख्ने हुँ। म तिम्रो किन हुनु पर्यो? मलाई त आफ्नै हुनु छैन। म तिम्रो किन हुनु पर्यो? मलाई त आफ्नै हुनु छैन। मलाई त उसको हुनु छ, जसको भइसकेपछि फेरि कसैको हुनु पर्दैन। आजलाई यति नै, धन्यवाद।